गरे हो कि कति वर्षलाई
त्यहीँ जाँदै जाँदै नि खिचौँ न।
हुन्छ, एकै ठाउँ बसेर।
अर्को दिउँ, अर्को दिउँ, अर्को दिउँ। छ, थुप्रै छ। ए, 40वटा ल्याएको हामीले, थुप्रै भएको छ अझै पनि। यहाँ कहिले सकिँदैन। लैजानु, दुई चारवटा लैजानु सर। ल, 40वटा ल्याएको हामीले अझै। तपाईँ फाल्नु यो।
लायन्स क्लबद्वारा आयोजित यो वृक्षारोपण कार्यक्रममा हामी सबै सहयोगी छौँ। हो त नि।
पालेर भइहाल्छ नि। ए सर,
ल।
यहाँ झुकिँदैछ म्याम, भयो यहाँनिर रोप।
आन्टी, त्यहाँभित्र यहीँ छ क्या, यहीँ। ल भयो। तीबाट, तीबाट आन्टी, मुनिबाट गयो नि हुन्छ। आन्टी, मुनिबाट गयो। ल ल ल ल।
ल म्याम, म्यामको
ल।
कुटो खोइ, कुटो ल्याउनु त, कुटो।
गरे सर, हजुरलाई बिरुवा एक दुईवटा दिउँ। एउटा एभोकाडो हो।
ए, आउनु तपाईँ।
हजुर। नमस्कार। नमस्कार हो, नमस्कार, नमस्कार।
ल, पास। पास ल। हजुर, बिस्तारै गइस है। उहाँ 40 ल्याउनु।
40 धेरै सबै ल्यायो, धेरै भयो कि 10 मेम्बर अनुसार मात्रै ल्यायो भने हुन्छ कि?
यस्तो हो, मैले चाहिँ अब साथीले मगाएको, साथीले भनेको ट्याक्क ल्याइदिइहालेँ।
मलाई पनि दुइटा आयो, त्यो दुइटा बोकेर आयो।
ए, बसौँ त, बसौँ।
फोटो खिच्ने मान्छे पछि बस्नु, पछि।
सबैलाई नमस्कार।
सुन्न छ है एकचोटि।
एकचोटि मात्र सुन्नुहोस् है, भइरहेछ त है।
कारवाही होइन, अब सुन्नु है।
है।
सकिसक्यो।
कार्यक्रमै सिद्धिसक्यो।
कार्यक्रमको चाहिँ
खिचिरहेछ है।
हाम्रो हो।
मेरै त हो नि हो।
ए साथीहरू, नआत्तिउ न।
साथीहरू, नआत्तिनुहोस्, नमातिनुहोस्।
साथीहरू, एकछिन हामीले स्पाउस ज्ञानु म्याडम, हाम्रो डिस्ट्रिक्टका गभर्नर रमेश अधिकारीज्यू, spouse Puja madam, first VDG Vishwari Phuyal sir, spouse Apsara Phuyal madam, second VDG Hasan Kapali sir लगायत डिस्ट्रिक्ट क्याबिनेटका तपाईँहरू सम्पूर्ण प्रिय साथीहरू र आजको मुख्य पात्र तपाईँहरू क्लबका सम्पूर्ण लाइन लिडरजीहरू, यहाँहरूलाई म यो लायन्स पार्कमा जुन आज हामीले बृहत् वृक्षारोपण तथा रोपण कार्यक्रमको जुन आयोजना डिस्ट्रिक्टको आयोजनामा हामीले गऱ्यौँ, तपाईँहरूको अत्याधिक सहभागिताका साथ हाम्रो यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र यो कार्यक्रम हामीले वास्तवमा डिस्ट्रिक्ट गभर्नरज्यूले आजभन्दा 5-6 दिन अगाडि मात्रै यसरी कार्यक्रम गरौँ भन्ने हिसाबले गर्दाखेरि बर्खाको बेला के होला, पानी पर्ला कि, यो कार्यक्रम हामीले एकदम चाँडो आयोजना गर्दा साथीहरूको सहभागी नहोला कि भन्ने हिसाबले उहाँले मलाई जिस्केर 50जना त मान्छे हुनुहुन्छ है भन्नुहुन्थ्यो। त्यसो चार गुणा मान्छे जम्मा हुनुभयो। बढी क्लबको सहभागितामा हामीले जुन यो आज कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ, सम्पन्न हुन गइरहेको छ।
तपाईँहरूले जुन आजको आफ्नो पारिवारिक समयलाई पनि म्यानेज गरेर डिस्ट्रिक्टको आयोजना हुन गइरहेको मेगा कार्यक्रमलाई साँच्चै नै मेगा बनाउनु भएको छ। यहाँहरूलाई मेरो तर्फबाट र डिस्ट्रिक्टको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा हामीले डिस्ट्रिक्टले आयोजना गरेको कार्यक्रम, बृहत कार्यक्रमहरूलाई हामीले चाह्यो भने एकदम छोटो समयमा पनि अत्याधिक राम्रो कार्यक्रम गर्न सकिन्छ भन्ने खालको जुन आज हामीले देखाउन सफल भएका छौँ। यस अर्थमा पनि तपाईँहरू सहभागी सम्पूर्ण क्लबका प्रिय लाइन लिडरज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै हाम्रा डिस्ट्रिक्टका सम्पूर्ण अभिभावकज्यूहरूले जसले हामीलाई मार्गनिर्देशन दिनुभयो र यो कार्यक्रम गर्नको लागि हौसला प्रदान गर्नुभयो, हाम्रो अभिभावकज्यूहरूप्रति म नतमस्तक हुँदै फेरि पनि सम्पूर्ण सहभागी क्लबका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूले आजको कार्यक्रम बृहत यो वृक्षारोपण तथा गोडमेल कार्यक्रमको रिपोर्टिङ यहाँहरूले आफ्नो पोर्टलमा गएर पनि रिपोर्टिङ गर्न सक्नुहुनेछ। र आज हामीले कुनै पनि क्लबलाई पहिला पहिलाको ट्रेन्ड हेर्दा हामीले हरेक क्लबबाट थोरै भए पनि शुल्क लिने गरेका थियौँ। आज हामीले कुनै पनि क्लबबाट एक रुपियाँ पनि शुल्क लिएका छैन, सम्पूर्ण खर्च डिस्ट्रिक्टले गरेको छ। र हाम्रो सुलोचना म्याडम, हाम्रो नयाँ बजार क्लबले लगायत धेरैले यहाँ हाम्रो जुन वृक्षारोपणको वृक्षहरू ल्याएर हामीलाई जुन सहयोग गर्नुभएको छ, यहाँप्रति हामी धेरै नतमस्तक छौँ। र धेरै कुराहरू नभनिकन हामीले तल जहाँबाट हामी
First vice governor Vishnu sir, second vice governor Hasan sir लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यो एउटा मलाई सबैभन्दा खुसीको चाहिँ यो सुरुवात गर्नुभएको पार्क हो। त्यहाँ चाहिँ त्यसपछि डिस्ट्रिक्ट बाइफर्केसन पछि डिस्ट्रिक्ट 3 to 5 के को एउटा गभर्नरको हैसियतले आउँदा आज मैले चाहिँ यही ठाउँमा आएर चाहिँ वृक्षारोपण र फल के अरे गोडमेल कार्यक्रमको आयोजना गर्न पाउँदा म एकदम प्राउड फिल गरिरहेको छु। मैले यसमा चाहिँ यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा अहिले शैलेन सरले भनिसक्नुभयो, शैलेन सरलाई यो कार्यक्रमको इनिसिएसन दिनुहोस् भन्ने मैले अनुरोध गरेको थिएँ। उहाँ यो क्लोजिङमा एकदम व्यस्त पनि हुनुहुन्थ्यो, तैपनि उहाँले चाहिँ छोटो समयमा सम्पूर्ण साथीहरूलाई जम्मा गरेर बागमती एरियाको धेरैभन्दा धेरै क्लबका साथीहरू हामी सहभागी भएर यत्रो भव्य रूपमा कार्यक्रम सम्पन्न भयो। हामीले वृक्षारोपण बिरुवाहरू रोप्यौँ, गोडमेल गऱ्यौँ। अब यसलाई हामी फेरि यसलाई निरीक्षण गरेर पछि पनि आउनेछौँ। यसलाई जोगाएर हामी फर्स्टमा सुरुमा 16 सत्रमा अहिले हाम्रो विकल्प सरसँग मैले कुरा गरेको थिएँ, एकदम खुल्ला थियो, उजाड थियो, अहिले धेरै हरियाली भएछ, खुसी लाग्यो, राम्रो छ। यसलाई अझ संरक्षण गर्छौँ र यो काम गरिदिनु हुने इनिसिएसन लिइदिनु शैलेन्द्र सर, तमाम सहभागी यहाँहरू हामीलाई मार्गदर्शन दिनुहुने हाम्रो अभिभावक द्वयलाई चाहिँ धेरै धेरै अन्तर्मनदेखि नमन टक्र्याउँदै हाम्रो शैलेन्द्र सरले भनिसक्नुभयो बिरुवाको लागि अस्ति म हाम्रो सुलोचना म्याडमको कार्यक्रममा गएको थिएँ, मैले कहाँ रोप्नलाई रेडी बनाएको 60-70 बिरुवा छ, म अब त्यहीँ लाने भएँ भनेर उहाँले सम्पूर्ण बिरुवाहरू यहाँ ल्याउनु भएको छ। हाम्रो नयाँ बजार क्लबले गर्नुभएको छ, सम्पूर्ण साथीहरूले क्लब क्लबबाट लिएर आउनु भएको छ सबैले, र यत्रो सहभागिता जनाएर मलाई चाहिँ थप हौसला प्रदान गर्नुभएको छ। त्यो मानेमा पनि यहाँहरू सम्पूर्णलाई संयोजकज्यूले भनिसक्नुभयो, त्यहाँ चिया नास्ताको व्यवस्था गरेर गर्नुभएको छ। त्यो चाहिँ हाम्रो भाइस गभर्नर विष्णु सर र हसन गोपाली सरले चाहिँ गर्नुभएको छ। उहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। र अस्ति हङकङ जाँदाखेरि इन्टरनेसनलबाट चाहिँ एक दुईवटा पिनहरू ल्याउने मौका मिलेको थियो। एउटा पिन चाहिँ म शैलेन्द्र सरलाई लगाइदिनु हुन म हाम्रो अभिभावक
गोल गोल हान्नु भयो नि त।
जहाँ पायो त्यही चाहिँ नहान्नुहोस्।
भोलि सँगसँगै फाइनल हेर्नुपर्छ फुटबल।
Thank you दाइ।
मैले गभर्नर साहबलाई फोन गरेको थिएँ, अनि फर्स्ट लेडी आउनुहुन्छ नि भनेको, अलिक सन्चो छैन दाइ भन्नुभयो होइन। ठिक छ, सन्चो नभए त पर्दैन, सन्चो भएछ भने चाहिँ 365 दिन बिरामी चाहिँ हुनु पाउँदैन भनेको होइन। अहिले बाटा लिएर आइसक्नु भएको छ। हाम्रो पूजा अधिकारीज्यू, हाम्रा फर्स्ट सेकेन्ड भाइ डिस्ट्रिक्ट गभर्नर जसले आज एकदमै स्पेसल खाजा मकै पोले हो के हो, मालपुवा जेरी के के छ होइन, सबै व्यवस्था गर्नुभएको छ। तपाईँ प्रिय सम्पूर्ण लाइन साथीहरू, अध्यक्षजीहरू, क्याबिनेटका साथीहरू, हिजो राति करिब 10:30 भएको थियो, 10:30, 10:31 भएको थियो। पानी झमझम परेको छ। अनि मलाई लाग्यो अब भोलिको वृक्षारोपण छ, गभर्नर साहबले चाहिँ अब यो शनिबार गर्नुपर्छ भनेर आह्वान गर्नुभयो। सबै साथी एक्साइटेड हुनुभयो। हाम्रो शैलेनजीले म्यासेज राख्नुभयो, सबै त्यो ब्यानर रेडी गर्नुभयो। त भोलि के हुने कसो हुने हो चिन्ता भयो। मैले राति चाहिँ नर्मली चाहिँ त्यो म्यासेज राख्दिनँ ग्रुपमा होइन। राति सचिवजीलाई मैले एउटा म्यासेज गरेको थिएँ, सचिव सुत भएको के हो त्यो म्यासेज हेर्नु भएन। त्यसमा एकछिनपछि म आफैले म्यासेज राखेँ यहाँले अध्यक्षको ग्रुपमा मात्रै।
यहाँले कम्फर्टेबल सुज लाएर आउनु होला होइन, रेनकोट अनि सर्भिस ज्याकेट भनेको थिएँ। तर लाइन्सहरू हामी एउटा चाहिँ क्रिम अफ सोसाइटी हुन्छ नि होइन, एउटा मनका धनी धनका धनी हामी सकारात्मक सोच भए मान्छेले गर्न लागेको काममा आज प्रकृतिले पनि हामीलाई साथ दिएको छ होइन, प्रकृति साथ दिएको छ। बिहान बिहानै पानी बन्द भयो, त्यसो आनन्द आयो। र यति मैले सोचेको थिइनँ, हाम्रो गभर्नर साहबले भन्छ अब शैलेनजीलाई 50 जना हुन्छ भन्नु, यति धेरै साथीहरू एक भुल चाहिँ बिहान भन्दा अन्य क्लबको कार्यक्रममा हुन्छ, क्लबको आफ्नो कार्यक्रम भए हिसाबले पनि यो वृक्षारोपण गरेर फर्किजानु। 2016-17मा म गभर्नर हुने धेरै साथीहरू हुन्छ। हामीले सुरुवात गरेको यो जङ्गल यो के अरे धानको डाँडा चाहिँ आज पुरै हरियाली भएको छ। र हामी फेरि आज तपाईँहरू फेरि यो यसलाई चाहिँ मलजल गर्न, यसलाई अझै हुर्काउनुको लागि फेरि खाली भएको ठाउँमा चाहिँ फलफुलका बिरुवा भयो, अन्य चाहिँ बिरुवा रोप्न आउनु भएको छ, मलजल गर्नुभएको छ। सबै साथीहरूलाई विशेष धेरै धेरै सम्मान चाहन्छु। एउटा इनिसिएसन लिडरले आज हाम्रो
नमस्कार। दिएर पठाएको साथीहरू सबै हाम्रो ग्रुपहरू गए। सँगसँगै
कता कता देखेर चिनेको चिन्ने छैन।
भुँडी ढल्काउँदै आएको थियो, के यो कुरा पनि भयो। पहिला त अलिक थिएन, साह्रै
होला न।
कोस लाग्यो।